राजसभा सभापति रवि लामिछानेलाई बयानका लागि नखु कारागारबाट सिंहदरबार ल्याइएको छ। उच्च स्तरीय जाँचबुझ आयोगले उनीसँग बयान लिन सिंहदरबार स्थित आयोगको कार्यालयमा झिकाएको हो। जेनजी आन्दोलनको क्रममा रवि लामिछाने नखु कारागारबाट बाहिर निस्किएको घटनाबारे बयान दिन गौरी बहादुर कार्की नेतृत्वको आयोगले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई बोलाएको हो। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका लामिछाने पूर्वपक्षका लागि कारागार रहेका बेला 24 भदौमा असुरक्षाको कारण देखाउँदै अन्य कैदीबन्दीसँगै बाहिर निस्किएका थिए। रवि बाहिर निस्किँदा कारागार प्रशासनले दिएको भनिएको पत्रको आधिकारिकतामा समेत प्रश्न उठेको थियो। त्यसपछि रवि पुनः कारागारमै फर्किएका थिए। आयोगको टोली गत सोमबार 24 भदौमा भएको घटनाको वस्तुस्थिति अध्ययनका लागि कारागारमै पुगेको थियो। त्यसको अघिल्लो दिन जाँचबुझ आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो।
निश्चय पनि पछिल्लो दिनमा नवयुवा पुस्ता जेनजीहरूले उठाएको मुद्दा होस् अथवा नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र राजनीतिक शक्तिहरू सबैले उठाएको मुद्दा भनेको सुशासनको हो, भ्रष्टाचार विरुद्धको हो, जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि उठाउँदै आएको मुद्दा हो। त्यसकारण एउटै मुद्दा लिएर राजनीतिक मैदानमा आएका सबै शक्तिहरूलाई एकत्रित गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानजनक प्लेटफर्म उपलब्ध गराएर सहकार्य गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्रता दिएको छ। संवाद समितिहरू गठन गरेर यो प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। सबै शक्तिहरूसँग सबै तहबाट सबै प्रक्रियाबाट संवाद गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने यसरी निर्वाचनको समयसम्ममा हामीले जोड्ने सबै शक्तिलाई एकत्रित गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक संयन्त्रभित्र पनि उनीहरूलाई स्पेस उपलब्ध गराउन पनि हामीले पार्टीको महाधिवेशन चाहिँ निर्वाचन पछि मात्र गर्नुपर्ने भएको हुँदा र निर्वाचनसम्ममा जोडेका सबै शक्तिहरूलाई चाहिँ लेजिटिमाइज गर्नको लागि पनि त्यो महाधिवेशनले मात्र लेजिटिमाइज गर्न सक्ने, उहाँलाई त्यो स्पेसमा दिन सक्ने भएको हुँदै गर्दाखेरि त्यो महाधिवेशन चाहिँ हामीले निर्वाचनपछि गर्ने हो कि भन्ने कुरामा छलफल भएको हो। तर यहाँले राखेको मुख्य जिज्ञासा भनेको एउटै मुद्दा बोकेका सबै राजनीतिक शक्ति, चाहे यहाँहरूले भन्न खोजेको स्वतन्त्र राजनीतिक शक्तिहरू बालेन, गोपी हमाल, कुलमान घिसिङको कुरा यहाँले गर्न खोजेको हो अथवा जेनजी पुस्ताहरूबाट उदाएका भर्खरका उदाएका ती अरू राजनीतिक शक्तिहरूको कुरा गर्न खोजेको हो, यी सबै शक्तिहरूलाई एकीकृत गरेर यो स्पेस दिनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै ढोका खुल्ला गरेको छ, ठुलो छाती बनाएको छ र सबैसँग सहकार्य गर्नको लागि सबै प्रक्रिया अवलम्बन गरेको छ।
छलफल चाहिँ भएको छ कि नै भन्ने कुरा, ढोका खुल्ला छ भनिरहेछ तर छलफल चाहिँ गरेको छ कि नै भन्ने।
छ होइन, पुकार बमजीको संयोजकत्वमा जेनजी पुस्ता र यो नयाँ आएका शक्तिहरूसँग संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। उपसभापति स्वर्णिम वाग्लेजीको संयोजकत्वमा विभिन्न संवाद समितिमा सक्रिय साथीहरूलाई एकै ठाउँमा राखेर एउटै पेजमा रहेर संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। सबैसँग संवाद भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
कस्तो के छ, सकारात्मक छ कि आफ्नो आफ्नो बाटो हिँड्ने भन्ने छ कि के छ?
होइन, हामीसँग अरू के विकल्प छ र भन्नुहोस् त? एउटै मुद्दा लिएर एउटै उद्देश्य प्राप्ति गर्नका लागि हिँडेका राजनीतिक दलको लागि, उहाँहरूको लागि सबैभन्दा उपयुक्त प्लेटफर्म हो राष्ट्रिय स्वतन्त्र पार्टी। विधिवत रूपमा, वैधानिक रूपमा स्थापित भइसकेको राजनीतिक दल र अनि त्यसपछि उहाँहरूले बोकेका सबै मुद्दालाई सम्बोधन गरेको राजनीतिक दल हो र यो उपयुक्त प्लेटफर्म हो। यो प्लेटफर्ममा सहकार्य नगरिकन एक्ला एक्लै गरे त कहाँ पुग्न सकिन्छ र? र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यदि यी शक्तिहरूले यो परिवर्तनकारी पछिल्लो दिनको परिवर्तनकारी शक्तिहरू एक्लै एक्लै हिँड्ने जमर्को गरे भने हार्ने भनेको फेरि नेपाली जनता हुन् र हाम्रै मुद्दा हार्ने हो। हाम्रै मुद्दा हार्दै गर्दा र नेपाली जनता हार्दै गर्दाखेरि भोलि फेरि प्रतिशोधपूर्ण व्यवहार यी सबै नयाँ भनेका शक्तिहरूले भोग्नुपर्ने कुरा त यहाँहरू सबैलाई थाहा छँदैछ, उहाँहरूलाई पनि अनुभूति गरेकै छ। त्यसकारण अब यी सबै कुरालाई सङ्गठित भएर लड्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर सँगसँगै हिँड्नको बाहेक अरू विकल्प छ जस्तो मैले देख्दिनँ। हामी कसैले पनि देखेका छैनौँ। त्यसकारण हामी सबै पाटोबाट उहाँहरू सबैसँग सहकार्य गर्नको लागि तयार छौँ।
यो विषम परिस्थितिमा चाहिँ पार्टी सभापति रवि लामिछानेले के चाहिँ सन्देश दिनुभएको छ तपाईँलाई?
यो विषय चाहिँ बारम्बार यहाँलाई थाहा पनि छ। सभापतिज्यू यतिखेर प्रतिशोधपूर्ण व्यवहारका कारण पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। तर उहाँले दिएका सन्देश भनेको हामी कहीँ कतै डगमगाएका छैनौँ। नेपालको राजनीति, तपाईँ हाम्रो यो देशको राजनीति निकै फोहोरी भएको कारण, निकै धमिलो भएको कारण यसलाई सङ्ल्याउनको लागि, यसलाई सङ्लो बनाउनको लागि यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर त्यसको नेतृत्व गरेका सभापति रवि लामिछानेलाई आफ्नो राजनीतिक भविष्य सङ्कटमा परेका कारण, सबै राजनीतिक दलका, पुराना राजनीतिक दलका राजनीतिक भविष्य सङ्कटमा परेका कारण उहाँलाई पूर्वपक्षको लागि थुनामा लगिएको हो र प्रतिशोधपूर्ण मुद्दा लगाएर उहाँलाई पूर्वपक्षको लागि थुनामा राखेको हो भन्ने कुराको विषयमा हामीले भनिराख्नु पर्दैन। तमाम नेपाली जनताले 42 लाख हस्ताक्षर मार्फत पनि यो कुरा भनिसकेका छन् र अहिले सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक सँगसँगै अधिकांश मन्त्रीहरूले पनि यो विषय कुरा गरिसकेका छन्। त्यसकारण यो प्रतिशोधपूर्ण व्यवहारको विषयमा मैले चर्चा गरिराख्नु पर्दैन। तर पूर्वपक्षको लागि थुनामा रहँदै रहँदै गर्दाखेरि पनि त्यहाँबाट सशक्त रूपमा सभापतिज्यूले सूचना के विशेष गरी आफ्नो कुराहरू राखिराख्नु भएको छ र कहीँ कतै पनि नडगमगाइकन नेपाली जनताको त्यो मुद्दालाई के गन्तव्यमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ चुक्नु हुँदैन र कहीँ चुक्दैन भन्ने कुरा चाहिँ निर्धक्कसँग त्यहाँबाट म्यासेज दिइरहनु भएको छ। उहाँले यो ऊर्जा दिइराख्नु भएको छ र तमाम नेपाली जनताले पनि त्यो विश्वासलाई, उहाँहरूले राखेको त्यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ भन्ने त्यो अपेक्षा राख्नु भएको छ र हामीलाई साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। हामीलाई अपेक्षा छ सबै नेपाली जनता अब गोलबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मार्फत देशको त्यो समृद्धिको सपना पुरा गर्नको लागि लागि पर्नको लागि सबै गोलबद्ध भइराख्नु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जसरी कारागार जाँदै गर्दा रवि लामिछानेले के चाहिँ भन्नुभएको थियो भने अहिले न्यायकी प्रतिमूर्ति अहिले राष्ट्रको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले पक्कै पनि मलाई न्याय दिनुहुन्छ भन्ने उहाँको आशा थियो। त्यो अनुसार प्रधानमन्त्रीसँग तपाईँको पार्टीले कसरी छलफल गरिराखेको छ, के के कुरा हुँदैछ?
जहाँसम्म तपाईँले न्यायिक प्रक्रियाको सभापतिज्यूको न्यायालयमा भएका न्यायिक प्रक्रियाको विषयमा सरकारसँगको कुरा यहाँले जोड्न खोज्नु भएको हुनसक्छ। यी सबै अधिकांश कुराहरू चाहिँ सभापतिज्यूका अधिकांश कुराहरू चाहिँ न्यायालयमा भएको हुँदै गर्दाखेरि हामी न्यायमा विश्वास गर्ने, सुशासन लागू गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने राजनीतिक दलले न्यायालयप्रति विश्वास गर्नुपर्छ र न्यायालयमा हुने फेयर ट्रायलबाट यी सबै कुराहरू टुङ्गोमा पुग्छन् र उहाँ पूर्वपक्षको लागि थुनामा रहिरहनु पर्दैन। न्यायालयले सुनवाई सुरु गरिसकेपछि पक्कै पनि उहाँले पनि न्याय पाउनुहुन्छ भन्ने कुरामा नै तमाम नेपाली जनता विश्वस्त छन्, हामी पनि विश्वस्त छौँ। त्यसमाथि पनि यहाँले पूर्व प्रधान न्यायाधीश श्रीमान चाहिँ यतिखेर यो देशको सम्माननीय प्रधानमन्त्री चाहिँ हुँदै गर्दाखेरि र उहाँले यो विषयलाई, उहाँको यो मुद्दालाई पनि निकै नजिकबाट हेरेको र उहाँले त्योभन्दा अगाडि पनि सम्बोधन गरेको हुँदै गर्दाखेरि सरकारप्रति पनि हामी के सकारात्मक छौँ भने पूर्व सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेका कारणले त्यसलाई करेक्सन गर्ने काम चाहिँ सरकारले गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेको छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई यतिखेर न्यायको पक्षमा उभिँदै गर्दाखेरि, सुशासनको पक्षमा उभिँदै गर्दाखेरि र भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि हामी सरकारलाई पूर्ण रूपमा साथ दिन्छौँ भनेर भनेका छौँ र यो सरकारसँग निकै नजिक रहेर समन्वयकारी भूमिका निर्वाह गरेर सरकारको सहयोगी भूमिका निर्वाह गरेर हामी काम गरिरहेका छौँ। तर यो सरकारको म्यान्डेट भनेको चाहिँ निर्वाचन सम्पन्न गर्ने हो। फागुन 21 गते तय भएको मितिमै निर्वाचन सम्पन्न गर्ने हो र लोकतन्त्र बचाउनको लागि, लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि, व्यवस्थालाई अझ मजबुत बनाउनको लागि सबै राजनीतिक दल निर्वाचनमा होमिनुपर्छ र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गर्ने हो। निर्वाचन गर्ने प्रक्रियाबाट कहीँ कतै दायाँ बायाँ भयो भने हामी सरकारलाई खबरदारी पनि गर्छौँ। त्यसकारण त्यहाँसम्म चाहिँ हामी सरकारलाई पूर्ण रूपमा समर्थन गर्छौँ भनेर भनेका हौँ। हस्।
अब चुनाव
पत्रकार साथीहरू, नेपाल सरकार मन्त्री परिषदको 2082 कार्तिक 17 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री घनश्याम ओझालाई तोक्ने निर्णय भएको छ। 2. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै गरेर 4. विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम जम्मा 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ। अरू थप निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ।
यो जेनजी आन्दोलनमा त 74-75 जना मान्छे मृत्यु भएको थियो।
78 जना।
शहीद चाहिँ के आधारमा कसरी गरियो त्यसमा?
अहिले यो चाहिँ खास गरेर गृह मन्त्रालय अन्तर्गत रहेको सम्भवतः सहसचिवको नेतृत्वमा रहेको समितिबाट चाहिँ र अरू विभिन्न जिल्ला प्रशासन कार्यालय, अरू सरोकारवालाहरू, अब सुरक्षा निकाय सबैतिरबाट आएको यो अध्ययन जुन गरियो त्यो अध्ययन मार्फत चाहिँ।